उपस्थित भएको छ र यही कुरालाई चाहिँ केही फर्मल रूपमा जानकारी पनि गरौँ भन्ने हिसाबले यो सामान्य अनौपचारिकताका साथ थोरै औपचारिक मात्रै गरेर यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र म थोरै यो संस्थाको बारेमा केही जानकारीहरू यहाँहरूको अगाडि राख्छु र केही जिज्ञासाहरू भयो भने हामी छलफल गर्छौँ। युनाइटेड तक्षशिला एजुकेसन चाहिँ हामीले भर्खरै यो कम्पनी ऐन अन्तर्गत स्थापित भएको र शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि नेपालको ऐन कानुनभित्र रहेर सञ्चालन गर्ने तरिकाले चाहिँ स्थापित भएको एउटा संस्था हो। यो वर्ष हामीले यो शैक्षिक सत्रदेखि चाहिँ कक्षा 11 र 12 को विजय सामुदायिक शिक्षा सदनमा अगाडिदेखि नै चलिराखेको कुरालाई म्यानेजमेन्ट लिएर र यसमा चाहिँ अरू विद्यालयहरू संलग्न भए, विशेष गरेर हामीले चाहिँ साइनिङ आवासीय मावि, त्यसै गरेर बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल, अनि त्यसपछि के अरे स्मल हार्ट एकाडेमी, अनि त्यसपछि अमर इङ्ग्लिस बोर्डिङ स्कुल, यी स्कुलहरूले संस्थागत रूपमा चाहिँ र अनि अरू धेरै स्कुलहरूले चाहिँ फाउन्डर र प्रिन्सिपलहरू उहाँहरू व्यक्तिगत रूपमा यसमा साझेदार भएर यसलाई चाहिँ हामीले सुरुवात गरेका छौँ। अहिले नै हामीले 24वटा, यो तपाईँहरूसँग छ पनि, 24वटा विद्यालयहरू यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ र तिनीहरूको पनि मैले सरसर्ती सबैको नाम एकपटक लिएर जानकारी गराउँछु। विजय सामुदायिक शिक्षा सदन गैँडाकोट, बाल विकास English boarding secondary school Gaindakot, Shining English secondary school Gaindakot, Small Heart Academy Gaindakot, Amar English boarding school Gaindakot, Ever Green Academy Gaindakot, Gyanpunj English boarding school Gaindakot, Unique English boarding school Gaindakot, त्यसै गरी Kumarwarti English boarding school Devchuli, Wise Vision English boarding school Devchuli, Moonlight English boarding school Devchuli, Noble English boarding school Devchuli, Wise Vision English boarding school Kawasoti, एउटै नामको विद्यालय दुई ठाउँमा छ, लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल कावासोती, त्यसै गरेर Gandaki English boarding school Kawasoti, Aarambh academy Kawasoti, Siddhartha Shanti Niketan English boarding school Bhupsekot, Nepal Green Valley secondary school Madhyabindu, Little Step English boarding school Madhyabindu, Narayani English boarding school Madhyabindu, Lakhan Thapa English boarding school Binay Triveni, Blue Star English boarding school Binay Triveni, Shantideep English boarding school Madhyabindu Binay Triveni, Vinod Paudel sir personally हुनुहुन्छ कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुल गरेर यसरी 24जना स्कुल र त्यसका चाहिँ फाउन्डरहरूको संलग्नतामा हामीले यसको सुरुवात गरेका छौँ। र यो खालको सेयर अथवा मेम्बरसिप चाहिँ संस्थागत विद्यालयहरूको लागि चाहिँ हामीले खुला पनि राखेका छौँ र पछाडि दुई तिनवटा विद्यालयहरूले आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ र उहाँहरूलाई पनि हामीले विधिवत रूपमा यसको चाहिँ कानुनी प्रक्रिया पुरा गरेर सेयर दिनेछौँ अथवा उहाँहरू पनि यसको सदस्यता हुनुहुनेछ। यो चाहिँ कुनै नयाँ कलेज स्थापित भएको होइन। नेपालको शिक्षा ऐनले +2 मात्रै सञ्चालन गर्ने जिम्मेवारी दिँदैन। त्यस कारणले गर्दा हामीले यो विजय सामुदायिक शिक्षा सदनको यो भवनमा जहाँ हामी अहिले छौँ, मावि ब्लकमा, यहाँ चाहिँ कक्षा 11 र अर्को वर्ष निरन्तर गरेर 12 को व्यवस्थापन चाहिँ यो युनाइटेड तक्षशिलाले गर्नेछ। तर यसको सबै प्रक्रियागत रूपमा व्यवस्थापन सहयोग मात्रै हो, कानुनी रूपमा चाहिँ यो विजय सामुदायिक शिक्षा सदन नै हो। र हामी अरू सबै विद्यालयहरूको एउटा एकता चाहिँ के हो भने हामीले अब गुणस्तरीय शिक्षाका लागि थोरै थोरै विद्यार्थी लिने अनि मुस्किलले विद्यालय चलाउने गरेर चाहिँ अबको दिनमा अगाडि जानु हुँदैन भन्ने चाहिँ हाम्रो आशय हो र हामी त्यसरी अहिले अगाडि बढिरहेको छौँ। यसको सञ्चालक समितिमा हामी 7जना छौँ अहिले। म खेमराज सापकोटा चेयरपर्सनको रूपमा छु र त्यसै गरेर लक्ष्मीप्रसाद दवाडी सर हुनुहुन्छ, दीपक राउत हुनुहुन्छ, गोपीनाथ खरेल हुनुहुन्छ, त्यसै गरी हरिभक्त कँडेल हुनुहुन्छ, निर्मल पाण्डे हुनुहुन्छ, बुद्धिसागर रिमाल हुनुहुन्छ। हामी 7जनाको यो कमिटी छ र यसले चाहिँ सबै व्यवस्थापकीय कुराहरू चाहिँ यसले अगाडि बढाउँछ। यो पठन पाठन अगाडि बढाउने सिलसिलामा चाहिँ हामीले अहिले बिहान र दिउँसो दुवै सत्रमा चाहिँ कक्षाहरू सञ्चालन गर्ने गरिकन चाहिँ बिहानको लागि हामीले मिस्टर विनोद गौतमज्यूलाई चाहिँ कोअर्डिनेटरको रूपमा मर्निङ सिफ्टको लागि राखेका छौँ भने हाम्रो भोलाराज दवाडी सर हुनुहुन्छ, उहाँ चाहिँ डे सिफ्टमा हुनुहुन्छ र उहाँले चाहिँ ओभरअल कोअर्डिनेट पनि गर्नुहुन्छ। अहिले भर्खरै परिचयमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। हामीले हिजो मात्रै यो एसईको रिजल्ट भइसकेपछि हिजो यो इक्जामको लागि धेरै विद्यार्थीहरूलाई बोलाएका थियौँ। झन्डै 233 जना विद्यार्थीहरू यहाँ उपस्थित भएर उहाँहरूले चाहिँ आफ्नो एउटा टेस्ट दिनुभएको छ, इन्ट्रान्स इक्जाम दिनुभएको छ। र अब त्यसपछि फेरि सम्पर्कमा आउने विद्यार्थीहरूको लागि हामीले चाहिँ सानो सानो टिममा इन्ट्रान्सको व्यवस्था पनि गरेका छौँ र उहाँहरू आउने क्रम पनि जारी छ। यो अहिलेको गतिविधि अगाडि बढेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। हामीले आवासीय व्यवस्थाको पनि केही कुरा गरेका छौँ। टाढाबाट आएर यहाँ अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ हामीले अहिले साइनिङ इङ्ग्लिस बोर्डिङ स्कुलको भवनको माथिल्लो तलामा आवासीय व्यवस्था पनि उपलब्ध गराउने योजनामा त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ। हामीले यति बेला सबै क्लासरुमहरूलाई अलिकति पहिलाभन्दा धेरै व्यवस्थित तरिकाले अगाडि लाने कोसिस गरेका छौँ। सबै कक्षाहरू अहिले 11 कक्षा सञ्चालन हुने कक्षाहरू चाहिँ एसी रुम हुनेछ। सबै कक्षाहरूमा प्रोजेक्टरको व्यवस्था हामीले गर्नेछौँ र अलिकति सुविधाजनक फर्निचरहरूको व्यवस्था चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो भइरहेको यो विज्ञान प्रयोगशालालाई व्यवस्थित गरेर यो वर्ष धेरै सामग्रीहरू पनि थपेर यसलाई अझ व्यवस्थित बनाएका छौँ। त्यस्तै कम्प्युटर ल्याबमा चाहिँ सबै कम्प्युटरहरू चाहिँ नयाँ रिप्लेस गरेका छौँ। 25वटा कम्प्युटरहरू राखेर हामीले एउटा व्यवस्थित ल्याब पनि बनाएका छौँ। त्यस्तै गरेर होटल म्यानेजमेन्टको आफ्नो छुट्टै ल्याब विगतदेखि थियो, त्यसलाई थप व्यवस्थित गरेर व्यवस्थित रूपमा चाहिँ त्यो अझ अगाडि अझै स्ट्यान्डर्ड रूपमा चाहिँ प्रयोग गराउन सक्ने गरी हामीले व्यवस्थित गरेका छौँ। त्यसै गरेर पुस्तकालयको व्यवस्था चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा व्यवस्थित पुस्तकालय चाहिँ हामीले बनाउने कोसिस गरिरहेका छौँ। त्यस्तै गरेर योभन्दा अगाडि नै हामीले इन्ट्रान्स प्रिपेरेसनको एउटा मौका पनि विद्यार्थीहरूलाई हामीले यही विजय सामुदायिकै भवनमा विजय सामुदायिकै नाममा त्यो उपस्थित उपलब्ध गराइ पनि सकेका थियौँ। एउटा व्यवस्थित क्याफेटेरियाको व्यवस्था हामीले गर्दैछौँ। कतिपय विद्यार्थीहरूलाई यो पढाइको समय लामो, जस्तो बिहान 6 बजेबाट पढाइ सुरु भयो भने साइन्सको त 12, 12:30 बजे 1 बजेसम्म पनि प्रयोगशाला प्रयोग गर्नुपर्ने बेलामा चाहिँ हुनसक्छ। त्यस कारणले राम्रो क्याफेटेरियाको चाहिँ आन्तरिक रूपमै हामीले यो एउटा व्यवस्था पनि गरिरहेका छौँ। र अरू धेरै इसिए एक्टिभिटीहरू हामीले सञ्चालन गर्नेछौँ विद्यार्थीहरूको रुचिलाई हेरेर त्यो कुराहरू चाहिँ। र विगतमा हामीले भर्खरै यो एउटा परिचयात्मक हिसाबले पनि विद्यार्थीहरूको उपस्थितिलाई एउटा स्वागत गर्दै हामीले एसईई दिएर बसेका विद्यार्थीहरूका लागि मात्रै विभिन्न टिमहरू बनाएर आउन पाउने बेलामा यो फुटसल नवलपुरको चाहिँ फर्स्ट एउटा एसईई कप फुटसलको आयोजना गरेका थियौँ र त्यसमा चाहिँ हाम्रो कति विद्यार्थीहरू हुनुहुन्छ? 229 टिमहरू, 29 टिमले चाहिँ त्यसमा सहभागी पनि हुनुभएको थियो र त्यो एउटा असाध्यै सौहार्द वातावरणमा सम्पन्न पनि भएको थियो। हामीले चाहिँ अब विद्यार्थीहरूको लागि चाहिने अरू फेसिलिटीहरू हुँदाहुँदै पनि सबैभन्दा महत्त्वपूर्ण भनेको टिचरहरूको टिमको कुरा आउँदो रहेछ। त्यस कारणले यही विद्यालयमा प्लस हाम्रा सबै मेम्बर विद्यालयहरूमा र चितवनमा चाहिँ अहिले अध्यापन गरिरहनुभएका धेरै अलि राम्रा शिक्षक साथीहरूसँग चाहिँ हामीले सम्पर्क गरेका छौँ। उहाँहरू पनि व्यक्तिगत रूपमा केही साथीहरू सेयर होल्डर पनि हुनुहुन्छ र उहाँहरूको एउटा चाहिँ टिम बनाएको छ, फ्याकल्टी मेम्बर भनेर यहाँहरूले त्यो डोसियरमा देख्न सक्नुहुनेछ। हामीले English, physics, biology, business study, marketing, Nepali, chemistry, accountancy, hotel management, math, computer, economics, education and humanities, social, यो सबै विषयहरूका लागि टिमहरू बनाएका छौँ। र सँगसँगै हामीले चाहिँ 18 जना भिजिटिङ प्रोफेसरहरू, एक्सपर्टहरूको चाहिँ एउटा लिस्ट पनि अहिले राखेका छौँ। त्योभित्र एक्सपर्ट टिममा चाहिँ विशेष गरेर विषयगत दक्षता भएका, पिएचडी गर्नुभएका, प्रोफेसर भइसक्नुभएका व्यक्तिहरू संलग्न हुनुहुन्छ। र सँगसँगै विभिन्न क्षेत्रमा जस्तो ब्याङ्किङ सेक्टरमा, त्यसै गरेर सोसल डेभलपमेन्टको सेक्टरमा, कोअपरेटिभको सेक्टरमा, कम्युनिकेसनको सेक्टरमा काम गरेका एक्सपर्टहरू चाहिँ यो क्षेत्रमा संलग्न हुनुहुन्छ र त्यो एउटा टिमलाई चाहिँ हामीले जिम्मेवारी पनि दिएका छौँ। उहाँहरू हरेक हप्ता, 15 दिन र महिनामा पालो गरेर उहाँहरू आउनुहुन्छ र आफ्नो विषयमा चाहिँ उहाँहरूले विद्यार्थीहरूलाई विभिन्न विषयमा जानकारीहरू गराउनुहुन्छ। सँगसँगै यो कक्षा 11 देखि नै आफ्नो एउटा बाटो क्लियर गरेर भोलि म कुन सेक्टरमा जाने हो भनेर कुरा गरिसकेको विद्यार्थीहरूलाई चाहिँ हामीले काउन्सिलिङको व्यवस्था पनि गर्नेछौँ र उहाँहरूलाई थप अध्ययनका मेटेरियलहरू पनि उपलब्ध गराउने र कोही मेडिकल तयारीमा जाने, कोही इन्जिनियरिङको तयारीमा जाने वा यस्तै विषयमा जान चाहनेहरूका लागि हामीले सुरुदेखि नै उहाँहरूको इन्ट्रेस्ट कलेक्सन गर्ने र त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ थप कक्षा, अध्ययन सामग्रीहरू र अरू के सपोर्ट चाहिन्छ त्यो कुराहरू चाहिँ गर्ने व्यवस्था चाहिँ हामीले अहिले चाहिँ मिलाइरहेका छौँ। सबै विद्यार्थीहरूलाई आफ्नो एकाडेमिक एक्टिभिटीहरू जुन रेगुलर क्लास बाहेक चाहिँ हामीले विभिन्न प्रोजेक्ट वर्कहरू गर्नेछौँ। उहाँहरूलाई प्रेजेन्टेसन गराउने गरिकन विभिन्न ग्रुप वर्कहरू गराउनेछौँ। विद्यार्थी काउन्सिलिङको व्यवस्था चाहिँ गर्नेछौँ। टिममा बसेर काम गर्ने एउटा स्किल डेभलप गर्नका लागि टिमवर्क एक्टिभिटीहरू चाहिँ गराउनेछौँ। विभिन्न फिल्ड भिजिटहरू चाहिँ हामीले लैजानेछौँ। निश्चित ठाउँहरू चाहिँ तय गरेर चाहिँ पठाउनेछौँ। कम्युनिटीमा गएर काम गर्ने, कम्युनिटी वर्क गर्ने एउटा व्यवस्थित सुरुवात चाहिँ हामीले अहिले सुरुवातदेखि नै गर्नेछौँ र केही चाहिँ भौगोलिक क्षेत्रहरू र औद्योगिक क्षेत्रहरू दुवै किसिमका टुरको चाहिँ व्यवस्था पनि हामीले चाहिँ मिलाउनेछौँ। त्यो तयारी चाहिँ हामीले अहिले गरिसकेका छौँ। मैले सरसर्ती यो संस्थागत रूपमा अहिले गर्न लागेको एक्टिभिटीहरूको बारेमा चाहिँ जानकारीहरू गराएँ। सँगसँगै केही थप कुराहरू राखिदिन म हाम्रो बोर्ड मेम्बर निर्मल सरलाई।
धेरै कुरा राखिसक्नु भएको छ, मैले थप्न पर्ने कुरा खास केही छैन। एउटा सामान्यतया हेर्दाखेरि चाहिँ यो युनाइटेड तक्षशिला एजुकेसन के हो भन्ने सबैजनाको कौतूहलता रहेको भएर त्यसलाई मेटाउन खोजेको मात्रै हो। वास्तवमा यो युनाइटेड तक्षशिला एजुकेसन चाहिँ एउटा म्यानेज गर्ने, एजुकेसनलाई को सेक्टरमा भएका विभिन्न अर्गनाइजेसनहरूलाई म्यानेज गर्ने कम्पनी हो। त्यो कम्पनीले विजय सामुदायिक शिक्षा सदनको प्लस टूलाई म्यानेज गरेको छ। यसको यो बुझाइ चाहिँ सही बुझाइ हो भन्ने हो हाम्रो कुरा एउटा। र अर्को प्लस टूमा साइन्स, खास गरी साइन्स चलाउने मामलामा चाहिँ हामी खास गरी गैँडाकोट क्षेत्रको प्लस टूहरू चाहिँ अलिकति कमजोर अवस्था देखिएको र त्यो क्षेत्रमा चाहिँ अब हामीले अलिकति बढी काम गर्नुपर्छ भन्ने लागेको हुनाले हामीले चाहिँ कम्बाइन्ड एफोर्ट गरौँ न त एउटा भनेर कम्बाइन्ड एफोर्ट गर्न खोजेको कुरा हो। यसमा स्कुलहरू नै मर्ज भएको या यो या त्यो कुरा चाहिँ होइन, यो कम्पनीले स्कुललाई म्यानेज गरेको कुरा मात्रै हो। अनि त्यसमा चाहिँ हामीले खास अहिले थप्न खोजेको कुरा चाहिँ के हो भने चलिरहेको प्लस टूमा यो इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू चाहिँ विशेष गरेर अहिले चितवनतिर अथवा काठमाडौँमा चाहिँ अलि इन्टेन्सिभली नै चितवनमा पनि हुने गरेको, तर गैँडाकोट क्षेत्रमा चाहिँ अलिक कम हुने गरेको देखिएकोले इन्ट्रान्स प्रिपरेसन क्लासलाई चाहिँ अलि इन्टेन्सिभ फर्ममा काठमाडौँबाट टिचर्सहरूलाई आइदर हायर गरेर लिएर आएर अरू अनलाइन उहाँहरूलाई लिएर राखेर यहाँ क्लासरुममा टिचर राखेर हामीले त्यो खालको क्लासरुमको म्यानेजमेन्ट गर्न खोजेको इन्ट्रान्स प्रिपरेसनको, जसले गर्दा विद्यार्थीलाई 12 सक्ने बित्तिकै अलमल नहोस् र इन्ट्रान्स प्रिपरेसनको समस्या नपरोस् भन्ने हाम्रो लक्ष्य हो। र त्यो बाहेक अब म्यानेजमेन्टका कोर्सहरूमा पनि हामीले खास गरी यो फिल्ड भिजिट, इन्डस्ट्रियल भिजिटहरूलाई चाहिँ अलि बढी इन्टेन्सिभ गराऊँ भन्ने उद्देश्य हो। कम्बाइन्डले गर्दाखेरि त्यो कुरा गर्नु अलि बढी सजिलो हुन्छ, अलि बढी इफेक्टिभ हुन्छ भन्ने हाम्रो उद्देश्यले यो कम्बिनेसन बनेको हो। र सबैजनाको सिनर्जिक एफोर्ट भयो भने चाहिँ अझै राम्रो अर्गनाइजेसनको फर्ममा चाहिँ अथवा प्लस टूलाई राम्रो गर्न सकिन्छ र विद्यार्थीले क्वालिटी एजुकेसन पाउँछन् भन्ने हाम्रो इच्छा हो। हाम्रो यसमा चाहिँ मेजर इच्छा र हाम्रो वान एन्ड ओन्ली मोटो चाहिँ क्वालिटी एजुकेसन स्टुडेन्टलाई डेलिभर गर्ने हो, त्यो बाहेक अरू केही छैन। धन्यवाद।